मरुतानिया, सहारा नाइट। मोरक्को र मरुतानियाको बीच भागमा झन्डै 10 किलोमिटर भूभाग स्वतन्त्र छ, जसमाथि दुवै देशले दाबी गर्दैनन्। संसारको 10% ल्यान्डमाइन सहारा मरुभूमिको यही भूभागमा छ भनिन्छ। के कारणले यो मरुभूमिमा यत्रो विधि ल्यान्डमाइन राखिएको मैले थाहा पाउन सकेको छैन। यो भूभागदेखि मरुतानियाको नुवादिबुसम्म जीपको सहायतामा छिचोल्नुपर्छ। मरुतानिया जाने क्रममा दुईजना मोरक्कन केटा र म जीपमा यात्रु छौँ। मोरक्कन भूमि छाडेर हिँडेपछिको दृश्यले जीप कति बेला पड्किने हो झैँ लाग्छ। मरुभूमिको बालुवाभरि मोटरका टायरहरू उछिटिएका छन्। कतै सिँगा सिँगै गाडीहरू उत्तानो परेर आकाश हेरिरहेका छन्। फुटेका टिभी र फ्रिजहरूलाई पनि बालुवाले राम्ररी पुर्न सकेको छैन। हाम्रो जीप जताजता साह्रो भुइँ भेटिन्छ उतै उतै मोडिएर हिँडिरहेको छ। अनुमानको भरमा कुदिरहेछ। मेरो मनमा सम्भावित एम्बुस बाहेक केही आउँदैन। कतिखेर एम्बुसले हामीलाई प्लेन झैँ आकाशमा उडाउने हो। होइन, यो ड्राइभरलाई यहाँका दृश्यहरू देखेर डर लाग्छ कि लाग्दैन होला? उसले अङ्ग्रेजी बुझे सोध्न मन लाग्छ मलाई। दुईटा मोरक्कन पनि अङ्ग्रेजीसँग झगडा परेका नै परेछन्, तर उनीहरूको अनुहार मेरो जस्तो डराएको छैन। बिन्दाससँग गफमा तल्लिन्छन्। बेला बेलामा उनीहरू ड्राइभरसँग पनि कुरा गर्छन्। मरुतानिया सिमाना छोएपछि नुवादिबु पुग्न 60 किलोमिटर दूरी पार गर्नुपर्छ। यदि गाडीले सही बाटो भेट्टायो भने म कतै हावामा उडिने पो हो कि न कतै बालुवामा पुरिने हो। जब मनभित्र मृत्युका प्रश्नहरू उब्जिन थाल्छन् अनि म यो भूमिमा किन आए चाहिँ लाग्छ। मनमा अनेक प्रश्नको सही उत्तर ननिस्कँदै अचानक गाडी बालुवामा अड्किएर उभियो। ड्राइभरले निकै प्रयास गर्दा पनि गाडी स्टार्ट भएन। हामी तिनैजनाले मुखामुख गर्यौँ। अँध्यारो बढ्दै थियो। ड्राइभर ओर्लिएर त्यतै कतै बिलायो। मेरो मनमा झन् शङ्का बढ्न थाल्यो। एकैछिनमा गाडी नजिकै थुप्रै मान्छेहरूको आवाज सुनियो। अब भने शङ्का समाधान भयो। हामी लुटिँदैछौँ भन्ने पक्का भयो मलाई। लुटे मात्र ठिकै थियो। लुटेर कुटे, कुटेर मारिदियो भने हाम्रो लास सहारा मरुभूमिमा देखिएको बेवारिसे टेलिभिजन र रेफ्रिजरेटरभन्दा फरक हुने छैन। लुटिन नभई यो मरुभूमिको बीचमा यी मानिसहरू कहाँबाट आए यो अँध्यारोमा? मलाई अनाहकमा मर्नदेखि डर लागेर आउँछ। ढोका खोलेर भागौँ कि जस्तो लाग्छ, तर यो विशाल मरुभूमिको चकमन्न अँध्यारोमा कता भाग्ने? भाग्दा भाग्दै अँध्यारोमा खुट्टा एम्बुसमा पऱ्यो भने फेरि भाग्नुको के अर्थ? उही तावाबाट उछिटिएर भुङ्ग्रोमा। ड्राइभरले लिएर आएका मान्छेहरूले हाम्रो जीप घेरे। हामी तिनैजनाको ढोका एकैचोटि खोलियो अनि बाहिर बोलाइयो। हामी अपहरणमा परेका सिपाही झैँ चुपचाप बाहिर निस्क्यौँ। ड्राइभरले त गाडी ठेल्न पो लगायो, उनीहरू त हाम्रो जीप ठेल्न पो आएका रहेछन्। सबैको बलले गाडी बालुवाबाट निस्क्यो। म अझै एम्बुसको कल्पना गर्छु। गाडी धकेल्न छाडेर अँध्यारोमा परै बस्छु। केही गरी जीप ल्यान्डमाइनमा पड्केर उड्यो भने बाँच्छु कि म? झिनो आशामा अल्झिन्छु, तर मैले गाडी त चढ्नै पर्छ। गाडीले बाटो भेट्टायो। म फेरि हतारिँदै चढेँ। हाम्रो जीपलाई उद्धार गरिदिने मान्छेहरू अँध्यारोमा हराए। एम्बुसको छेउबाट जीवन जोगिए जस्तै लाग्यो। केही किलोमिटर हिँडेपछि गाडी फेरि चुपचाप भयो। गाडी अचानक फेरि किन चुपचाप भयो थाहा भएन। ड्राइभर घरिघरि साँचो घुमाउँथ्यो, तर गाडी कराउँदैन थियो। रातको 9 भइसकेको थियो। ड्राइभरले अब हामी यही जीपमै सुत्ने भन्ने इसारा गर्यो। पछाडि बसेका दुईटा केटाहरूसँग आफ्नै भाषामा कुरा गर्न थाल्यो। अब भने मलाई ती केटाहरू मोरक्कन होइनन् कि झैँ लाग्यो। अघि जीप ठेलेको घटना नाटक हो कि झैँ भान भयो। अचानक पछाडि धेरै पर उज्यालो देखियो। एउटा गाडी हामीतिरै आउँदै रहेछ। मैले भगवानसँग प्रार्थना गरेँ। हाम्रो जीप हिँडेको दोब बालुवाले नछोपेको भए त्यो गाडी हाम्रै बाटो पछ्याउँदै आउने पक्का थियो। सारा मरुभूमिको यो बाटोमा हिँडेको अघिल्लो गाडीको दोबलाई बालुवाले छोपिदियो भने फेरि आफै बाटो बनाउँदै हिँड्नु पर्थ्यो। बालुवाका कारण मरुभूमिमा स्थायी सडक बनाउन सम्भव थिएन। सानो कार आइपुग्यो। धन्यवाद हावा र बालुवालाई। हाम्रो ड्राइभर ह्यान्डलमा निदाए जसरी टाउको घोप्ट्याएर बसिरहेको थियो। मैले ओर्लिएर त्यो कारलाई रोकेँ। मलाई नुवादिबुसम्म पुर्याइदिन अनुरोध गरेँ। सानो कारमा खाली सिट नभएकोले मेरो अनुरोध पुरा नहुने भयो। यो खटारो जीप सारा मरुभूमिको बालुवाबाट कता भाग्ला र भनेर म साइकल र झोलाहरू जीपमै छाडेर जान खोज्दै थिएँ। म आफ्ना कागजपत्रहरू भएको झोला बोकेर बाहिरै उभिरहेँ। धन्न अर्को गाडीको बत्ती फेरि देखियो। फेरि उस्तै कामना। ट्रक रहेछ, रोकेन। ड्राइभर र दुईटा केटा मेरो तमासा हेरिरहेका थिए। म यसरी डराइरहेको थिएँ मानौ कुनै दुर्घटना अवश्यम्भावी थियो। ड्राइभर बाहिर आयो, मलाई हेऱ्यो, भित्र गयो, केटाहरूसँग बोलेको सुन्यो। आवाज मात्र बुझेँ। भाषाका कारण भोग्नुपर्ने कठिनाइ सायद जीवनकै सबैभन्दा ठुलो कठिनाइ हो। यो रात म यहीँ मरेँ मारिएँ भने संसारको सबैभन्दा ठुलो मरुभूमिमा मारिने पहिलो नेपाली हुनेछु। के यसलाई गिनिज बुकले आफ्नो पुस्तकमा समावेश गराउला? थुक्क यात्रा जिन्दगी।
म बालुवामा थिङ्ग उभिएको छु। हावा चलेको भए यताउति पार्थ्यो कि, त्यो पनि छैन। जीपभित्र पस्नै मन छैन। अर्को ट्रक आयो। भगवान जस्तै लाग्यो। मैले नै ट्रक रोकेँ र जीपलाई त्यो ठाउँबाट निकालिदिन अनुरोध गरेँ। हाम्रो ड्राइभर निदाएको हो वा निदाएको बहाना गरेको हो थाहै भएन। ट्रकले डोरी लगाएर जीप तान्न थालेपछि ऊ झस्किँदै बाहिर निस्क्यो। आधी घन्टा तानेपछि हाम्रो जीपको पाङ्रा पञ्चर भयो। थुक्क, यस्तो बालुवामा पनि पञ्चर हुने कन्डम जस्तो टायर। ट्रक हामीलाई छोडेर गयो। समय झन् छिप्पिँदै थियो। समयसँगै डर पनि छिप्पिँदै थियो। ड्राइभरले लाइट नभएको कारण देखाएर टायर फेर्न नसकिने बतायो। त्यसको उपचार मसँग थियो। मैले मेरो हेडलाइट बालिदिएँ। उसले बाध्य भएर टायर फेर्यो। तर टायर फेरेर मात्र के गर्ने, जीप नै स्टार्ट भएन। म नमिठो कल्पना गर्छु, यदि यो ड्राइभर नेपालमा हुन्थ्यो र यस्तो चरित्र देखाइरहेको हुन्थ्यो भने यसले यस्तो मिठो राम धुलाई पाउँथ्यो कि जीवनभर गाडी कुदाउने होइन, गाडी चढ्ने कल्पना पनि गर्ने थिएन। यो सहारा मरुभूमिमा अर्को एउटा भगवान आयो, ट्रक। मैले नै रोकेँ। ट्रकलाई जीप तानिदिन अनुरोध गरेँ। त्यसले तान्यो। केही किलोमिटर हिँड्नासाथ फेरि डोरी चुँडियो। थुक्क, दुःख एक्लै आउँदैन भनेको हो रहेछ। ट्रक त चुपचाप अगाडि बढ्दै गयो। जीप बिस्तारै रोकियो। ड्राइभर मौन बसेर ट्रक गएको हेरिरह्यो। मलाई झनक्क रिस उठ्यो। म आफैले जीपको हर्न बजाएँ अनि बल्ल ट्रक रोकियो। जीपको ड्राइभरले डोरी चुडिँदा पनि हर्न नबजाउँदा मेरो शङ्का झनै बढेर आयो। पछाडि बसेका केटाहरू आनन्दसँग ढल्किरहेका थिए। मानव अप्ठ्यारोमा म मात्र परेको थिएँ। म आफै बाहिर ओर्लिएँ र जीप ठेलेँ। चुडिएको डोरी घाँसे। ट्रक ड्राइभरले भन्यो, फेरि डोरी चुडियो भने म तान्न सक्दिनँ। हाम्रो जीप फेरि तानियो। जीपको ड्राइभरले डोरी चुडियोस् भनेर घरिघरि हल्का ब्रेक लगाइरहेको मैले बुझेँ। पख थमाएँ, अर्को ट्रेक पर्ख्यौँला। मलाई यो बालुवामा लुटिनस् र मारिनस् भने, तर चुडिएन डोरी। पर नुवादिउमा बत्ती बलेको देखेपछि म ढुक्क भएँ। अब त डोरी चुडियो भने हिँडेर पनि पुगिएला जस्तो लाग्यो।